दुर्लभ चराको वासस्थान मानिने कोशीटप्पु र आसपास क्षेत्रमा हेमन्त ऋतु लागेसँगै चीन, साइबेरिया लगायत देशबाट चरा आउने गरेका छन्। यो वर्ष चखेवा, जलहाँस, बिजुला गोइरी, सोबेत आँखीभुइँ लगायत जातका चरा कोशीटप्पु क्षेत्रमा देखिएका छन्। यसैगरी ट्याकट्याके, बेल्चा ढुँडे हाँस, सुटसुटिया जस्ता चरा देखिन थालेको आरक्षले जनाएको छ। मङ्सिर महिना लागेसँगै चरा आउने क्रम माघको दोस्रो सातासम्म रहने आरक्षी कार्यालयले जनाएको छ।
सेन्टर फ्लाइवे पर्छ चराहरूको। चराहरू यस्तो हुन्छ नि तपाईँको एकै दिनमा पनि एभरेस्ट रिजन चाहिँ क्रस गरेर यहाँ आउँछन्। त्यसमा चाहिँ सबभन्दा बढी साइबेरियाबाट आउँछ, चिनका विभिन्न ठाउँहरूबाट आउँछन्। त्यसमा चाहिँ जस्तो बार हेडेड गिज हो, बसाइ सर्ने चराहरू हो, अनि चखेवाको प्रजातिहरू हो, त्यसपछि तपाईँको वाटर बर्डहरू हो, त्यस्ता चराहरू चाहिँ बढी मात्रामा आउने गर्छ।
आरक्षमा यसपटक 80% भन्दा बढी हिउँदे पाहुना चरा आइसकेको जनाइएको छ। अघिल्ला वर्षमा भन्दा हालको वर्षमा आरक्षित क्षेत्रमा रहेका सिमसार सुक्दै जानु, चराको आहार र वासस्थान मासिनु जस्ता कारणले चरा आगमन प्रभावित भएको स्थानीय जानकारको भनाइ छ। नेपालमा 888 प्रजातिका चरा पाइने गरेको तथ्याङ्क छ। तीमध्ये कोशीटप्पु आरक्षित क्षेत्रमा मात्रै 523 भन्दा बढी प्रजातिका चरा पाइन्छन्। हाँसका मात्रै 34 प्रजाति नेपालमा पाइन्छ। यस क्षेत्रमा विश्वमै सङ्कटापन्न सूचीमा रहेका 29 प्रजातिका चरा पाइन्छन्।
यी चराचुरुङ्गीहरू पनि सिमसारमा बाहिरबाट जुन चराचुरुङ्गीहरू आएका हुन्, यहाँको रैथाने चराचुरुङ्गीको सङ्ख्या घट्ने क्रममा छ, बढ्ने क्रममा छैन। तर बाहिरबाट आएको चराचुरुङ्गीले यहाँ धानिराखेको छ कोशीटप्पु वन्यजन्तु आरक्षलाई।
हिउँदका बेला विभिन्न देशबाट 100 भन्दा बढी प्रजातिका चरा आउने गरेको आरक्षले जनाएको छ। चरा तथा वन्यजन्तु अवलोकन तथा अध्ययन गर्न देश तथा विदेशका आगन्तुक आरक्षित क्षेत्रमा आउने गरेका छन्। सिमसार व्यवस्थित गर्दै चरा र वन्यजन्तुको संरक्षणका लागि केन्द्रीयदेखि स्थानीय सरकारले ठोस योजना ल्याउनुपर्ने स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। सिमसार सफाई गर्ने, पानी निरन्तर उपलब्ध हुने व्यवस्था गर्ने जस्ता काम आवश्यक रहेको जनाइएको छ। तर स्थानीय जनप्रतिनिधि भने स्थानीय सरकारको अधिकार र बजेट कटौती जस्ता कारणले चाहेर पनि कोशीटप्पु वन्यजन्तु आरक्षित क्षेत्रमा संरक्षणको काम अपेक्षित रूपमा गर्न नसकिएको बताउँछन्।
दिन प्रतिदिन सिमसार क्षेत्र मासिँदै गइरहेको छ। अब त्यो मान्छेहरूले त्यसलाई चाहिँ के अरे प्रतिदिन पटेर घारीहरू जुन थियो त्यसलाई पनि मासेर अहिले चराचुरुङ्गी बस्ने वासस्थान छैन। र सिमसारमा जुन हिजोको दिनमा पानी देखिने गरेको थियो त्यो जलकुम्मीले त्यसलाई पनि नष्ट गर्यो।
पर्याप्त बजेट र अधिकार दिए आरक्षित क्षेत्रको विकासमा स्थानीय सरकारले गर्न सक्ने काम धेरै रहेको गाउँपालिकाको भनाइ छ। 2065 भदौ 2 गते कोशी गाउँपालिकाको पश्चिम कुसावा 4मा कोशी नदीले पूर्वी तट भत्काएपछि पनि चराको वासस्थान प्रभावित भएका थिए। त्यसयता आरक्षित क्षेत्र आसपास मानवीय गतिविधि बढ्नुले पनि प्रभाव परेको जनाइएको छ। चराको स्वर्ग भनेर चिनिने कोशीटप्पुमा हरेक वर्ष चरा गणना पनि गर्ने गरिएको छ। चरा विज्ञ र प्राविधिक सहितको टोली सहभागी भएर हालसम्म 33 पटक आरक्षित क्षेत्रमा चरा गणना गरिएको छ। यसपालि पनि गणनाको तयारी भइरहेको आरक्षी कार्यालयले जनाएको छ। सुनसरीबाट माधव घिमिरे र विनय राजवंशीको रिपोर्ट।